नमस्कार अनि हार्दिक स्वागत छ। वैशाख 29 गते प्रदर्शनमा आउन लागेको नेपाली चलचित्र हल्काराको ट्रेलर सार्वजनिक भएको छ र यति बेला हामी सोही ट्रेलर हेर्ने तयारीमा पनि छौँ। रातो बाकस जहाँ विदेशबाट शव ल्याइने गर्छ सोही रातो बाकस देखाइरहेको छ।
विदेश जाँदैमा सबैका सुखका दिन आउँछन् भन्ने छैन केदारे।
म एक्लैले चारै दिशा भ्याउन त गाह्रो हुन्छ नि हाकिम साहब।
काका, ठुलो बुवाले बोलाउनु भएछ।
त्यो लर्को देख्यौ तिमीले? त्यो लर्का एक दिन म पनि हुन्छु।
डाँडा पाखा के उफ्रँदै हिँड्यो होला? ज्यानको माया छैन कि क्या हो?
ज्यानको माया छैन,
यसरी गाउँ समाजमा मजाक बनेर कति दिन हिँड्छ सा?
यही हो कि कारण कसैले विदेश जाने कुरा गर्यो कि रिस उठ्ने?
कसैले विदेश जाने कुरा गरे कि रिस उठ्ने।
राम्रो अनुभव हुनेवाला छ तँलाई। त अब सरकारी कर्मचारी होस्, अलिक खुसी भएर जा।
अब यति जातिभिति खुसी त म जिन्दगीमा भएको थिइनँ।
रातो बाकस बन्द भयो। हुलाक सेवाको सरकारी जागिरमा रहेको युवकको कथा रहेको अनुमान हामीले गर्न सक्छौँ। र 2 मिनेट 44 सेकेन्ड लामो ट्रेलर बिहिबार काठमाडौँमा एक पत्रकार सम्मेलन गर्दै सार्वजनिक गरेको हो। विदेशिएको पुरुष र उसलाई पर्खेर बस्ने एक नारीको कथा प्रस्तुत गरेको र गाउँमा चिठी पुर्याउने एक हल्काराको माध्यमबाट सो जानकारीहरू पाउने अनुमान पनि हामीले लगाइरहेका छौँ।
आँधीबेरी आउला जस्तो छ, तिमी नजाऊ त।
हल्कारा नेपाली चलचित्र र यति बेला हामीले ट्रेलर हेरिरहेका छौँ। पक्कै पनि यो नेपाली चलचित्र चाहिँ वैदेशिक रोजगारीले नेपाली समाजमा परेको प्रभावको कथा हो भन्ने अनुमान पनि हामीले लगाउन सक्छौँ। महेश त्रिपाठी र बिनिता थापामगरको प्रमुख अभिनयमा त्रिपाठीले चाहिँ हल्काराको भूमिका निर्वाह गरेका छन्। महेश र बिनिताको साथमा शारदा गिरी, रोशन कार्की, पशुपति राई, उमेश तामाङ्ग, विद्या कार्की, प्रकाश दाहाल, बिष्णुभक्त अधिकारी, दीपक क्षेत्री लगायतको अभिनय रहेको छ। चलचित्रका लेखक, निर्देशक तथा सम्पादक विक्रम सापकोटा हुन् भने विप्लव प्रतीक र आकाश बरालले सहलेखन गरेका छन्। ब्रुनो भ्यालेन्टीको ओरिजिनल म्युजिक रहेको छ भने प्रोडक्सन साउन्ड ज्योति राणाको रहेको छ। हल्काराका कलरिस्ट लियोनार्डो क्यान्डियन हुन्। काठमाडौँ उपत्यकामा जिजिए ग्रुपले वितरण गर्ने यो चलचित्रको एफपी कम्पनीले वितरण गर्ने भएको छ भने नेपाली चलचित्र हल्कारा तपाईँले पनि हेरेर साथ दिनुहुनेछ र यो आफ्नै देशको मौलिक कथामा आधारित मान्न सकिन्छ। चलचित्रमा यो ट्रेलरका अनुसार चाहिँ हो चलचित्र के हो र कस्तो छ भन्ने विषयमा विस्तृत जानकारी लिनका लागि चाहिँ हामीले वैशाख 29 गतेलाई कुर्नै पर्छ र वैशाख 29 गते प्रदर्शनमा आएपछि नेपाली चलचित्र हल्कारा तपाईँले पनि हेर्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। यिनै प्रसङ्गसँगै अहिले भने बिदा हुन्छौँ। नमस्कार।